माननीय सभामुख महोदय, यो कर्णाली प्रदेश सभामा प्रदेशसभा सदस्यको रूपमा मुगु जिल्ला प्रदेशसभा निर्वाचन क्षेत्र 2 बाट निर्वाचित जनताले निर्वाचित गरेर पठाइसकेपछि पहिलो पटक राजनीति यात्रा सुरु भएको हो। त्योभन्दा अगाडि म कुनै पनि राजनीति जिम्मेवारी अथवा कुनै पनि राजनीति नियुक्ति नभएर विशुद्ध पार्टीको लागि पूर्णकालीन भएर हिँडेको थिएँ। यो 4 वर्षको राज्य सञ्चालनका अथवा सरकार सञ्चालनका, सरकारी बन्ने, त्यसपछि भत्किने, फेरि बन्ने, फेरि नयाँ ढङ्गले बन्ने, फेरि भत्किने, हाम्रो भाषामा कहिले यता कहिले उता, कहिले उता कहिले यता भन्ने गरिन्छ। सहभागी भइयो, यहाँसम्म पनि आइपुगिएको छ। हामी कहाँनिर कसरी के गर्छौँ यो सबै कुरा त फेरि हामीले मात्रै होइन, उखान गर्छन् मान्छेले, अग्लो होचो पानी छान्दो छ, भलो फुच्चो बाहिर जान्दो छ भन्छन्, होइन? त्यो बाहिर सबैले हेरिरहेका छन्, देखिरहेका छन्। स्वाभाविकै हिसाबले अहिले राष्ट्रिय राजनीतिमा भएको जुन विषम परिस्थिति छ, यो विषम परिस्थितिको माग यद्यपि विषयहरू अघि आएका छन्, हामी 12 बजे पक्षधरको विषय आएको छ। मैले खालि भन्न खोजेको कुरा राष्ट्रिय राजनीतिको जुन विषम परिस्थिति छ, त्यो विषम परिस्थितिको सामना अब एकपटक 12 बजे पक्षधरहरू एक भएर मात्रै हामीले विषम परिस्थितिको सामना गर्नुपर्छ भन्ने कुरा आज यत्रतत्र सबैतिर चाहिँ चर्चाको विषय बनिरहेको छ। यो एकजना मैले भनेको विषय होइन। यो चाहिँ त्यसमा सरकारमा को कति सहभागी हुने, सरकारले को कतिले सरकार समर्थन गर्ने, को कतिले सरकारलाई विश्वासको मत दिने नदिने, यो एउटा पक्ष हो। तर परिस्थिति यो छ, त्यस कारणले मैले स्वाभाविक हिसाबले सरकार बन्ने कुरा अहिलेको जुन परिस्थिति बनेको छ त्यसको आधारमा विश्वासको मतको लागि मैले यो कुरा यहाँहरू समक्ष राखेँ। यो एउटा पक्ष हो। अब अर्को कुरा, मेरो समयको हिसाबले अब त्यो पनि रेकर्डै भयो, विभिन्न रेकर्डहरू त छन् नै। अब रेकर्ड कायम गर्ने पनि अब यद्यपि हिजोको रेकर्डले आजको रेकर्ड तोड्नुपर्छ भन्ने त होइन, त रेकर्ड कायम गर्ने प्रक्रियामा सबैका विभिन्न रेकर्ड त हुँदा रहेछन्। अब मैले यति मात्रै भन्छु कि रेकर्ड कायम गर्नु कसैको इच्छाको विषय होइन, परिस्थिति, राष्ट्रिय परिस्थितिको सामना गर्दा आइपर्ने कुराहरू हुँदो रहेछ। हामी कसैले सोचेका थिएनौँ कि 5 वर्षीय कार्यकालको प्रतिनिधि सभा यो बिचमा यसरी आएर नयाँ बल्लाएर अहिलेको जुन परिस्थिति सिर्जना होला हामीले कल्पना गरेका थिएनौँ, तर त्यसको सामना गर्नु पर्यो हामीले। त्यस कारणले परिस्थितिको सामना गर्दा आइपरेका कुराहरूलाई सायद यसरी टिप्पणी नभएको हुन्थ्यो कि मेरो अपेक्षा मात्रै हो। फेरि टिप्पणी भएकोमा म दुःख, मेरो कुनै दुःख छैन, दुःख मनाउ पनि छैन, त अपेक्षा त राख्छु मैले। फेरि बाँकी काम गर्ने कुरा व्यवहारले पुष्टि गर्ने कुरा हो। मैले यहाँ भन्नुपर्छ, यहाँहरू पहिलोपटक म चाहिँ जुन जिम्मेवारीमा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको जिम्मेवारीमा थिएँ, त्यतिखेरको भन्दा अन्यथा चाहिँ नहोला, हैन। मैले त्योभन्दा अगाडि के थियो मलाई थाहा थिएन, तर त्यो पछि आइसके मैले के भने भन्दा कुनै पनि उपकरण प्रयोग हुने योजनामा चाहिँ उपभोक्ता समितिबाट काम गर्नुहुन्न भनेर पहिलो पटक कर्णाली प्रदेश सरकारमा मन्त्रालयको तर्फबाट निर्देशन दिनको लागि सचिवलाई भनेको थिएँ। सायद त्यही कुरा दोस्रो पटक सिकाउ भएछ र कताबाट एउटा सहमति बन्यो। आजको त्यो सहमतिको विषय आज ठुलो चर्चाको विषय बनिरहेको छ। यो चर्चाको विषय अहिले आएर बन्यो, यो चर्चाको विषय त अलिकति विगतदेखि पनि बन्थ्यो होला। त्यतिखेर सायद यहाँहरू सँगै सरकारमा हुनुहुन्थ्यो। मैले अलि यो विषयमा यति मात्रै भन्छु, सुशासन भनेको कानुनको परिपालनाको विषय पनि हो, कानुनको दृढ पालनाको विषय पनि हो। त्यस कारणले कानुनी पालना गर्ने कुरामा म आफ्नो ठाउँबाट दृढ नै छु। हामीले के सहमति गर्यौँ, ती सहमतिपछि हामी के प्रतिक्रिया जनाइरहेका छौँ, यो अर्को पक्ष हो। तर मेरो पक्ष के हो भन्दा कानुनले के भन्छ, कानुनको पालना कसरी गरिनुपर्छ भन्ने मात्रै हो। यो कुरा व्यवहारमा त देखिने कुरा हो। आज हामी योजना छनौटको बारेमा चाहिँ कार्यविधि बन्यो, राम्रो भयो। हामीले त त्यति हाम्रो निवर्तमान मुख्यमन्त्री अहिलेको चाहिँ सत्तापक्षको पार्टी दलको नेता हुनुहुन्छ, हामी सबैले, हामी प्रतिपक्षमा थियौँ, उहाँलाई त्यो कुरालाई चाहिँ हामीले उहाँको त्यो कामलाई सराहना गऱ्यौँ कि योजना छनौटको कार्यविधि बन्यो, राम्रो भयो, तर त्यो कार्यविधिमा केही सुधार गर्नुपर्छ भन्यौँ हामीले। हामी सबैले भन्यौँ, हामी त्यो प्रतिपक्षमा थियौँ, तर यो गलत भयो भनेनौँ हामीले। म यति कुरा स्मरण गर्न चाहन्छु, सकेन मैले, म एक्लो मन्त्रालयबाट सम्भव हुँदो रहेछ, सकेन, अर्को पक्ष हो। तर जतिखेर म भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारीमा थिएँ त्यतिखेर मैले त्यो कार्यविधि बनाएर योजना माग गरेर अगाडि बढ्ने प्रयास गरेँ। पहिलोपटक थियो मेरो अनुभव, त्यो मेरो अनुभव पहिलोपटक हुँदा म चाहिँ कति काममा सफल भइनँ, अर्को पक्ष हो, तर प्रयास गरेँ। मेरो यहाँलाई अनुरोध छ, राम्रो काम गरौँ। राम्रो काम गर्नको लागि मैले तपाईँहरूसँग अपेक्षा गर्दछु, अनुरोध गर्दछु, साथ सहयोग पाउनेछु भनेर विश्वास पनि राखेको छु। मैले नराम्रो काम गरेको खण्डमा टिप्पणी गर्नुहोस्, विरोध गर्नुहोस्, आलोचना गर्नुहोस्, त्यो मैले हार्दिकतापूर्वक ग्रहण पनि गर्छु। यही नै हो सिक्ने र सिकाउने कुरा अथवा बिग्रेका कुरा सुधार्ने कुरा यही त हो नि। बिगार्दा पनि बिगार्दै जाने, बिगार्नेलाई फेरि राम्रो भन्दै जाने कुराले झन् बिगार्ने हुन्छ। बिगारेको कुराको चाहिँ आलोचना गर्ने कुराले चाहिँ सुधार हुन्छ। त्यस कारणले तपाईँहरूका रचनात्मक आलोचनाहरू मेरो लागि अगाडि बढ्ने बाटोको चाहिँ मार्गनिर्देशन नै हुन्छ। यसमा मेरो कहीँ कतै यो आग्रहबाट आयो, यो पूर्वाग्रहबाट आयो भन्ने कुरा मैले सोच्ने छैन। प्रश्नहरू गर्न सकिन्छ, प्रश्नहरूको उत्तर पनि दिने कुरा हुन्छ। हामी सबै कहीँ न कहीँ प्रश्न गर्ने ठाउँमा पनि पुगेका छौँ, उत्तर दिने ठाउँमा पनि पुगेका छौँ।
प्रश्न गर्दा कति गाह्रो हुन्छ, उत्तर दिँदा कति गाह्रो हुन्छ, हामी सबैले अनुभूत छ, अनुभूति गरेका छौँ। सायद त्यसै कारणले हुनसक्छ दार्शनिक रूपमा हामी हेर्छौँ मार्क्सलाई, कार्ल मार्क्सलाई। कार्ल मार्क्सले दार्शनिकहरूले संसारलाई विभिन्न तरिकाले व्याख्या मात्र गरेका छन्, तर मुख्य कुरा त्यसलाई परिवर्तन गर्नु हो भनेर भन्नुभएको रहेछ। त्यसकारणले कर्णालीको विषयमा हामीले धेरै कुरा चाहिँ अशिक्षा, भोकमरी, बेरोजगार, यहाँको भौगोलिक विकटता, यहाँको चाहिँ सबै कुरा त व्याख्या त गरि त रहेका छौँ, तर बदल्नको लागि प्रयास पनि गरेका छौँ। आजको मितिमा प्रदेशसभाको यो लगभग अब 5, 4, 9, 8, 9 वर्षको चाहिँ समयमा कर्णालीका धेरै गाउँहरूमा, प्रायः सबै गाउँहरूमा सडक पुगेको छ, खानेपानीको व्यवस्था भएको छ, सिँचाइको व्यवस्था भएको छ, विद्यालयहरू भवनहरू बनेका छन्, हैन? अन्य स्वास्थ्यका हाम्रा चाहिँ इकाइहरू प्रत्येक गाउँ गाउँमा पुर्याउन प्रक्रिया बनेको छ, सबै कुरा विकास पनि भएको छ। त्यसले मान्छेको जीवनस्तरमा परिवर्तन पनि भएको छ। हामीले गरेका यी राम्रा पक्ष हुन्, तर यी राम्रा पक्षलाई सबैले आफ्नो अपनत्व गर्दै, सबैले हामी पक्ष र प्रतिपक्ष नबनेर यी राम्रा पक्षको अपनत्व गर्दै कर्णालीमा भएको यो विकासलाई कसरी प्राप्त भयो त भन्दा सङ्घीयताका कारणले यो विकास सम्भव भयो। यो विकास गर्ने प्रक्रियामा मलाई लाग्छ यहाँ हामी प्रदेशसभाका सदस्यहरू को कति दोहोऱ्यौँ एउटा कुरा हो, तर मुख्यतः ढङ्ग दुईटा पार्टीको हाम्रो, मैले यसो भन्दा विषय अन्यथा जाँदैन, उहाँहरू राजनीति हिसाबले 15 वर्ष समग्र राजनीति हिसाबले त त्यो पुरा अर्को होला, तर प्रत्यक्ष निर्वाचनको प्रक्रिया हुँदै 15 वर्षको प्रक्रियामा सङ्घीय र प्रदेशका चाहिँ विभिन्न तहमा बसेर नेतृत्व गरेर आउनुभएको छ। दुईजना अग्रज व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू दुवैजना अग्रज व्यक्तित्वको सत्तापक्ष हुँदा प्रतिपक्ष हुँदा आपसी छलफल र सबै कुराले चाहिँ त्यो कर्णाली प्रदेशको यो विकासमा तपाईँहरूको योगदान छ। यसमा हामी कोही कसैले पनि तपाईँहरूको यो योगदानको चाहिँ अवमूल्यन गर्दैनौँ, सही मूल्याङ्कन नै गर्दछौँ। आज कर्णाली प्रदेशको मैले अघि नै भने धेरै ठाउँमा धेरै खालका विकासहरू भएका छन्। 9 वर्षमा तपाईँहरू यो कहीँ कतै नेतृत्वमा रहने कुरा चाहिँ, त्यसकारणले आगामी यात्रा मैले मेरो यति कुरा भन्दा मैले यो सरकारको नेतृत्व गरेर आगामी दिनमा अगाडि बढ्दा तपाईँहरूको त्यो योगदान, तपाईँहरूको त्यो यहाँसम्मको सबै प्रक्रियाको चाहिँ उच्च मूल्याङ्कन गर्दै मलाई पूर्ण ढङ्गले सहयोग गर्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु। रचनात्मक सल्लाहको मैले आशा राखेको छु। र यति मात्र होइन, म सम्पूर्ण यो प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरूसँग पनि म त्यो अपेक्षा गर्दछु, मैले त्यो विश्वास पनि राख्दछु कि तपाईँहरूबाट मैले सधैँ रचनात्मक सहयोग, सल्लाह, सुझाव मैले अपेक्षा गरेको छु। र फेरि पनि अन्तमा विश्वासको महत्त्वको लागि, मलाई विश्वासको महत्त्व दिनको लागि म तपाईँहरू सबैसँग फेरि पनि हार्दिकतापूर्वक अनुरोध गर्दछु र आगामी दिनमा फेरि पनि तपाईँहरूको सल्लाह सुझावको चाहिँ अपेक्षा गर्दछु। हस्, धन्यवाद। अभिवादन।